सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थाले निजी क्षेत्रमा केही त्रास सृजना भएको छ। माननीय मन्त्रीज्यू, विक्रम सम्वत 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन लागू हुनु पूर्व सदियौंदेखि वैधानिक तवरले उद्योग, व्यापार, कृषि एवं पुर्ख्यौली हस्तान्तरणबाट आर्जित सम्पत्तिको कुनै प्रमाणित आधार अभिलेख राज्य संयन्त्रबाट कहिले पनि हुन सकेन। आजसम्म पनि आयकर सम्बन्धमा व्यक्तिगत प्यान नम्बरको व्यवस्था पूर्ण पारदर्शी र प्रभावकारी तौरले लागू हुन सकेको छैन। सोल प्रोप्राइटरसिप फर्मलाई व्यक्तिगत प्यान नम्बरबाट छुट्याइएको पनि छैन। अर्को सेकेन्डमा हामीलाई चाहिने भनेको मर्यादित व्यावसायिक वातावरण हो। माननीय अर्थमन्त्रीज्यू, मर्यादित व्यावसायिक औद्योगिक वातावरणको अभावमा निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएर आउँछ। आर्थिक क्षेत्रमा बिना कुनै अपराध प्रमाणित भइकन अनुसन्धानको क्रममा प्रहरीद्वारा धरपकड हुँदा यसले सम्पूर्ण औद्योगिक व्यावसायिक लगानी मैत्री वातावरणमा त्रास सृजना गर्ने हुन्छ। यो क्षेत्रको मर्यादित सीमा कायम हुनु अत्यन्त जरुरी छ। पहिला सुन्ने अनि मात्र, अब म यहाँ थुन्ने पनि भन्दिनँ, हाम्रा केही साथीहरूले पहिला सुन्ने अनि थुन्ने, हामी थुन्ने पनि भन्दैनौँ माननीय मन्त्रीज्यू। पहिला सुन्ने, त्यसपछि अपराध प्रमाणित भएमा वित्तीय कारवाही गर्ने नीति अख्तियार गर्नु जरुरी छ। सुन्ने शब्द यहाँबाट डिलिटै हुनुपर्दछ माननीय मन्त्रीज्यू। सुन्ने थुन्ने शब्द यहाँबाट डिलिट हुनुपर्छ। सुन्ने, यसका लागि कानुनमा एन्टिसिपेटरी बेलको पनि समेत व्यवस्था गरिनु पर्दछ।